बालबालिकाको संरक्षण तथा सम्बद्र्धनका लागि राइट फर चिल्ड्रेनद्वारा सञ्चालित हामी बालबालिकाहरूको आफ्नै रेडियो कार्यक्रम मिलिजुली बोलौमा तपाईहरूलाई स्वागत छ। म हुँ अन्जु।
र म लीलाराज। तपाईहरू हाम्रो रेडियो कार्यक्रम मिलिजुली बोलौ स्याङ्जा, पाल्पा र पोखराका विभिन्न एफएमहरूबाट सुन्न सक्नुहुनेछ। साथै हाम्रो वेबसाइट www.milijulibolau.org मा लगइन गरेर पनि सुन्न सक्नुहुनेछ।
आज हामीसँग हुनुहुन्छ कानुन व्यवसायी अधिवक्ता पाण्डे। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। नमस्कार, तपाईँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद। सर्वप्रथम त म यहाँ यस राइट फर चिल्ड्रेन जुन छ बालबालिकाको सेक्टरमा काम गर्ने यस संस्थालाई म आज यस कार्यक्रममा मलाई बोलाउनु भएकोमा धन्यवाद दिन चाहन्छु। भाइ बहिनीहरूलाई धेरै धेरै धन्यवाद छ।
हाल अहिले के केमा व्यस्त हुनुहुन्छ?
म आफ्नो पेसामा नै व्यस्त छु, वकालत नै गर्छु।
तपाईँ वकालत गर्दै हुनुहुन्छ हैन, बालबालिकाहरूको क्षेत्रमा पनि काम गर्दै हुनुहुन्छ। हाल नेपालमा बालबालिकासँग सम्बन्धित चाहिँ नीतिहरू चाहिँ के कस्ता रहेका छन्?
यो चाहिँ बाल 16 वर्षसम्मका लागि चाहिँ जुन बच्चाहरू छन् उनीहरूको जीवन रक्षा गर्ने एउटा चाहिँ जुन उनीहरूलाई नकारात्मक कुराहरूबाट जोगाउने हैन, शारीरिक, मानसिक, सामाजिक, शैक्षिक, आध्यात्मिक जुन विभिन्न आयामहरू सम्बन्धी जुन बच्चालाई चाहिने आहार, स्याहार, शिक्षा, स्वास्थ्य, यी चाहिँ सबै अधिकारहरू चाहिँ बाल अधिकार हो भन्ने चाहिँ हामीले बुझ्छौँ होइन।
हजुर। हजुर।
र यसमा चाहिँ बालबालिकामा जस्तो हाम्रो विभिन्न कानुनहरूमा चाहिँ जस्तो अहिले हाम्रो संविधानले बालबालिकाको हक अधिकारको बारेमा चाहिँ व्यवस्था गरेको छ। त्यसपछि गएर जुन बालबालिका सम्बन्धी जुन अन्तर्राष्ट्रिय कानुनहरू छन् होइन, बाल अधिकार सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय अभिसन्धि छ अनि त्यसपछि गएर बालबालिका सम्बन्धी ऐन 2048 छ।
हजुर।
र यसरी सबै जुन कानुनी कुरामा चाहिँ बालबालिकाको हक अधिकार सम्बन्धमा यसरी चाहिँ विभिन्न व्यवस्थाहरू चाहिँ भएको अवस्था चाहिँ छ।
हजुर, जुन नीतिहरू छन् त्यसको चाहिँ कार्यान्वयन भएको जस्तो तपाईँलाई कतिको लाग्छ?
कार्यान्वयन चाहिँ यस्तो छ, कार्यान्वयन भएकै छैन भन्ने मिल्दैन होइन, कार्यान्वयन चाहिँ भएकै छ।
हजुर।
पहिलाको तुलनामा अहिले धेरै चाहिँ हामी जताततै देख्छौँ। हामी सानो हुँदा भन्दा पनि अहिले चाहिँ बाल अधिकारहरू एकदम चाहिँ राम्रो छ होइन।
हजुर।
बच्चाहरूले पहिलाभन्दा धेरै चाहिँ पढ्ने उचित शिक्षाहरू पाएको, सानैदेखि घरमा पनि राम्रो वातावरणमा त्यो चाहिँ भएको अवस्था चाहिँ छ।
बालबालिकाहरूका अब विभिन्न क्षेत्रहरू छन्, जस्ता परिवार हुन्छ, विद्यालयहरू हुन्छ। आफ्नो परिवारहरू भएकोले चाहिँ अब बालबालिकाहरूलाई कुनै अन्यायमा पर्यो भने परिवारले वकालत गरिदिन्छ हैन, मेरो बच्चालाई अन्याय पर्यो भनेर। तर यदि परिवार नभएको बालबालिकाहरू चाहिँ अन्यायमा पर्यो भने उनीहरूले चाहिँ कसरी न्याय पाउन सक्छन् होला?
यसमा चाहिँ कस्तो भन्दाखेरि यो बालबालिका भनेका एकदमै सानो, हामीले चाहिँ बालबालिका भन्ने बित्तिकै उनीहरू चाहिँ ठुला आकारका वयस्क चाहिँ होइनन् होइन, सानो हुन्।
हजुर, हो,
हजुर।
तर उनीहरूलाई अन्यायमा पर्यो भने केस अनुसार चाहिँ उनीहरूको ह्यान्डलिङ हुन्छ। जस्तो कानुनी सेक्टरतिर हेर्ने हो भने सानो बालबालिकाहरू 16 वर्षभन्दा मुनिका बालबालिकाहरूलाई माथि कुनै घटना भयो भने त्यसमा आफ्नो परिवारले मात्रै जाहेरी या मुद्दा, हामीले चाहिँ मुद्दाको सन्दर्भमा फर्स्ट निवेदनलाई क्रिमिनल केस छ भने जाहेरी भन्छौँ नि, त्यो दिनुपर्छ भन्ने चाहिँ हुँदैन, जोसुकैले पनि गर्न सक्छ।
हजुर,
र त्यो जुन मुद्दाहरू परिसकेपछि, जाहेरीहरू परिसकेपछि नेपाल सरकारले चाहिँ जुन नेपाल सरकारको तर्फबाट हुने जुन सरकारी वकिलहरू हुनुहुन्छ त्यसमा चाहिँ त्यहीँबाट बच्चाहरूको मुद्दाहरू छ या जोसुकैको पनि बच्चा नभएर ठुलो सरकारवादी मुद्दामा सरकारी नेपाल सरकारको जुन सरकारी वकिलहरूबाट मुद्दा हेरिन्छ होइन।
हजुर,
त्यसमा चाहिँ अरूमा फ्यामिलीमा जस्तो बच्चाहरूलाई ऊ चाहिँ कुनै बच्चा अब आफ्नो घरमा हिंसामा परेको छ, उसको चाहिँ खाना बस्न पाउने अधिकार छैन भने त्यसमा यही संस्था यस्तो कुनै पनि अवस्थामा संस्थाहरूले पनि सहयोग गरेको हुन्छ भने जस्तो घरमा उसको संरक्षक नजिकको को छ उसले जानकारी गराएपछि उसले चाहिँ उसको अधिकारको बारेमा लड्न पाउँछ।
हजुर, हो,
यसै सन्दर्भमा मैले एउटा उदाहरण दिन्छु। जस्तै एउटा सडक बालबालिका होस् या श्रमिक बालबालिका, उनीहरूको त संरक्षक कोही पनि छैन र उनीहरू अन्यायमा पर्यो भने चाहिँ वकालत कहाँ गएर गर्ने?
हजुर।
उनीहरूलाई त थाहा हुँदैन होइन।
हजुर।
अब उनीहरूको संरक्षक पनि कोही हुँदैन। त्यस्ता बालबालिकाहरू चाहिँ अन्यायमा पर्यो भने चाहिँ के गर्ने त?
कस्तो किसिमको अन्याय हो भन्ने कुरा पहिला हामीले बुझ्नुपर्छ हैन।
हजुर।
यतिकै अब बाटोमा उसलाई अन्याय पर्यो भनेर थाहा हुने कुरा त हुँदैन।
हजुर।
अब सम्बन्धित ठाउँमा गयो भने त्यस्तो बच्चाको हकमा कसले चाहिँ सहयोग गर्दैन, जोसुकैले पनि त सहयोग गर्न सक्छ नि त।
हजुर।
जस्तो मैले उदाहरण दिन्छु, कुनै एउटा बच्चा ऊ चाहिँ छ, उसलाई अप्ठ्यारो पर्यो, तपाईँहरूले काम गरिदिनु भन्यो भने हामीहरू पनि उनीहरूलाई त्यसरी काम गरेको छौँ। अनि त्यसपछि अर्को चाहिँ हाम्रो जस्तो अदालतमै छ हाम्रो चाहिँ वैतनिक कानुन व्यवसायी भनेर राखेको हुन्छ। असहाय पीडित महिला बालबालिकाको हकमा चाहिँ वैतनिक कानुन व्यवसाय उसले चाहिँ निःशुल्क रूपमा उनीहरूको केस लडिदिन्छ होइन। अनि त्यसपछि गएर हाम्रो बार छ, हाम्रो वकिलहरूको संस्था बार छ, त्यसमा चाहिँ कानुनी सहायता परियोजना भनेर छ। यदि उनीहरूको निःशुल्क रूपमा उनीहरूलाई त्यहाँबाट पनि सहयोग प्राप्त हुन्छ। अहिले पहिला पहिला हाम्रो चाहिँ महिला कानुन व्यवसाय महिला केन्द्र भनेर थियो, त्यहाँबाट पनि हामीहरूले बालबालिकाको लागि चाहिँ त्यहाँबाट पनि हामी केस लडेका हुन्थ्यौँ। जस्तो हाम्रो पर्सनल हामीसँग कसैले आएर यो बच्चा छ यसलाई अन्यायमा पर्यो, तपाईँहरू चाहिँ यसरी काम गरिदिनुहोस् भन्यो भने हामी हेरिदिइराखेका छौँ। अहिलेसम्म कानुन व्यवसायसँग जाने बित्तिकै एकदमै धेरै महँगो फिस लाग्छ त्यस्तो भन्ने हुँदैन। यदि उसको न्यायको लागि सबै पक्षबाट अहिले त प्राय पोखरामा धेरै सङ्घ संस्थाहरू पनि छ होइन, बच्चाको क्षेत्रमा काम गर्ने ती सङ्घ संस्थाहरूले पनि लडिराखेको अवस्था चाहिँ छ।
हजुर।
अब नेपालको कानुन अनुसार जुन 16 वर्षभन्दा मुनिकालाई बालबालिका भनिन्छ, अब त्यस्ता बालबालिकाहरूले कुनै अपराध गरिहाले भने उनीहरूलाई चाहिँ कस्तो सजाय हुन्छ अथवा हुँदैन, कस्तो व्यवस्था छ?
हजुर, कानुन उमेरको हद तोकेर चाहिँ सजायको व्यवस्था चाहिँ गरिएको अवस्था छ होइन।
हजुर।
जस्तो त्यसमा कानुनमा चाहिँ जस्तो अपराध ठहरिने कुनै पनि काम गर्ने व्यक्ति होइन, त्यो अपराध हो भनेर भन्यो, त्यो चाहिँ कुनै पनि बच्चाले त्यस्तो कार्य गर्यो, ऊबाट गयो भने ऊ चाहिँ 10 वर्षभन्दा मुनिको बालक रहेछ भने निजलाई कुनै पनि प्रकारको चाहिँ सजाय हुँदैन।
हजुर।
यदि 10 अपराध ठहरिने कुनै पनि कार्य 10 वर्षभन्दा मुनिको बच्चाले गर्यो भने उसलाई चाहिँ कुनै पनि सजाय हुँदैन होइन। र बालकको उमेर चाहिँ 10 वर्ष, बालक या बालिका भनौँ न, बालक भनेपछि 10 वर्षभन्दा सानो, सोभन्दा माथि 14 वर्षको, 10 वर्षभन्दा माथि र 14 वर्षसम्मको रहेछ भने निजलाई कानुन बमोजिम हुने जरिवाना, कुनै पनि अपराध गरेमा चाहिँ त्यस्तो कानुनले उसलाई जरिवाना तोक्ने छ भने त्यसलाई चाहिँ सम्झाइ बुझाइ गरेर अनि त्यो कसुर हेरेर, उसले गरेको गल्ती हेरेर, सानो छ, 12 वर्षको छ, सानो छ भने उसलाई कहिलेकाहीँ अभिभावक जिम्मा पनि लगाइन्छ।
हजुर। हजुर।
जस्तो 14 वर्ष जतिको छ त्यस्तो छ भने उसलाई बाल सुधार गृहमा पनि राखेर अनि यदि उसलाई सजाय हुनेछ भने उसलाई 6 महिनासम्म मात्रै सुधार गृहमा राखेर त्यो हुने चाहिँ व्यवस्था चाहिँ छ। र त्यसपछि 14 वर्ष वा सोभन्दा माथि 16 वर्षभन्दा मुनिको बालकले कुनै अपराध गर्यो या गल्ती गर्यो, निजलाई कानुन बमोजिम चाहिँ सजाय गर्नुपर्ने अवस्था भयो भने उमेर पुगेको व्यक्तिलाई हुने सजायको चाहिँ आधा सजाय हुने चाहिँ कानुनी व्यवस्था चाहिँ छ।
हजुर। हजुर।
यसरी त्यो उमेर निर्धारण सम्बन्धमा चाहिँ त्यसरी गरेको अवस्था चाहिँ देखिन्छ। अब त्यो जस्तो कुनै बच्चाहरूलाई उमेर कसरी निर्धारण गर्ने, के गर्ने भन्ने हुन्छ नि। अब त्यो बच्चा 16 वर्षको भयो कि भएन भन्ने, अब कसैसँग चाहिँ त्यो छैन, जन्म दर्ताहरू पनि छैन भने त्यो चाहिँ पाएसम्म उसको चाहिँ अस्पतालबाट जारी गरेको जुन उसलाई हस्पिटलले जन्म प्रमाणपत्र दिन्छ त्यो, नभए जन्म दर्ता त्यो पनि छैन भने चाहिँ तपाईँको चाहिँ उसको विद्यालयको चारित्रिक प्रमाणपत्र होइन, पढेको छ भने स्कुलमा भर्ना हुँदाखेरिको ती हेरेर त्यसरी चाहिँ उमेर पनि त्यसरी निर्धारण चाहिँ गरिन्छ।
हजुर, 14 वर्षभन्दा माथिका 16 वर्षभन्दा मुनिकालाई चाहिँ उनीहरूले चाहिँ वयस्कले भन्दा पाउने भन्दा चाहिँ आधा सजाय हुनुभयो र उनीहरूलाई र ती वयस्क अपराधीहरूलाई चाहिँ सँगै राखिन्छ कि के गरिन्छ?
आधा आधा सजाय हुन्छ। छैन, कसो हाम्रो चाहिँ अनुसन्धान गर्ने क्रममा छुट्टै बाल थुनामा राख्ने त्यो जुन हिरासत चाहिँ छैन।
हजुर।
तर जुन अदालतमा गइसकेपछि यदि 16 वर्षभन्दा मुनिको बच्चाहरू छ भने अदालतमा उनीहरूलाई जुन गइसकेपछि अहिले बाल सुधार गृहमा चाहिँ पठाइन्छ, अनि कारागारमा त्यसरी सँगै चाहिँ राखिँदैन।
बालबालिकाहरूले अब कुनै बालबालिकाहरू अलिकति उटपट्याङ खालका पनि हुन सक्छन् हैन। उनीहरूले चाहिँ के सोच्छन् भने हामी त यति उमेरको हो, हामीले त यो अपराध गरे पनि हुन्छ, हामीलाई कुनै सजाय हुँदैन भन्ने खालका मानसिकता हुन सक्छ हैन। तर ती बालबालिकाहरूले जानेर गरेका अपराध र नजानेर गरेको अपराधमा चाहिँ कस्तो प्रावधान छ अथवा सजाय हुने प्रावधानहरू चाहिँ कस्तो प्रकार?
होइन, कानुनमा जानेर नजानेर भने नजानिकन गर्यो, मलाई थाहा भएन, कसैले लगायो भने यदि कुनै बालकलाई कुनै ठुलो व्यक्तिले त्यसरी काममा लगायो गर्यो भने चाहिँ उसलाई चाहिँ त्यो ठुलोलाई सजाय हुन्छ होइन, लगाउनेलाई
हजुर
हजुर।
होइन, उसले चाहिँ म निर्दोष छु, मलाई लगायो भने त हुँदैन, मैले जानेर अपराध गरेँ या नजाने, कानुनको अनभिज्ञता क्षम्य हुँदैन भन्छ होइन। कुनै पनि व्यक्तिबाट मैले कानुन जानिनँ, मैले बुझिनँ या कानुन जानेर गल्ती गरेँ भन्दैमा सजाय हुने, कानुन जानेन भन्दैमा पनि सजाय नहुने भन्ने होइन। जस्तो कुनै बच्चाले जुन बच्चाबाट घटना घट्यो भने त्यही उमेरको हद अनुसार उसलाई चाहिँ सजाय हुन्छ। जस्तो उसले मैले जानेरै गरेको हो भने पनि उसको उमेर हेरेर, उसको उमेरमा जस्तो 16 वर्षभन्दा मुनिको बच्चालाई ठुलोलाई हुने सजायको आधा सजाय, 14 वर्षभन्दा मुनिकोलाई 6 महिना होइन, अनि त्योभन्दा 10 वर्ष मुनिकोलाई अब सजाय नै नहुने, त्यो जुन कानुनी व्यवस्था छ त्यही अनुसारको उसले गरेको गल्ती हेरेर अनि न्यायालयले चाहिँ गर्छ। र तर बच्चाहरूमा अहिले हाम्रो जुन अदालतमा पनि बाल इजलासहरू छुट्टै त्यो छ, अनि बाल विशेषज्ञहरू हुनुहुन्छ, उहाँले त्यो सबै उसको चाहिँ बालहरू बच्चाको सुरुदेखिको उसले घटना घटे, यदि कुनै बच्चाहरूबाट घटना घटे पनि उहाँले त्यो पुरै उसको सुरुदेखिको उसको फ्यामिली रिपोर्टहरू त्यो सबै बुझेर गरेर अदालतले उहाँहरूलाई विशेषज्ञहरूलाई तोकेको हुन्छ। त्यो पेस गरेपछि अनि उसलाई सजाय दिने या नदिने सम्बन्धमा अदालतले निर्णय गर्छ। अदालतको भन्ने न्याय जजहरूबाट निर्णय हुन्छ त्यो।
अघि भर्खरै हामीले बालबालिका सम्बन्धित नीतिहरूको कुरा गऱ्यौँ होइन, ती नीतिहरू चाहिँ कार्यान्वयन गर्ने पक्षमा देखिएका चुनौतीहरू चाहिँ के के छन्?
हजुर, मैले यहाँ थोरै हामी अगाडि गयौँ जस्तो लाग्यो होइन। जस्तो हाम्रो नेपालको संविधानले बालबालिका धारा 39 मा बालबालिका सम्बन्धी हक व्यवस्था गरेको चाहिँ छ।
हजुर हो
के के छ भन्नेतर्फ पनि म सरसर्ती यहाँहरूलाई भन्छु।
हजुर
हाम्रो संविधानले प्रत्येक बालबालिकालाई आफ्नो पहिचानसहित नामाकरण र जन्मदर्ताको हक हुनेछ होइन। प्रत्येक बालबालिकालाई परिवार तथा राज्यबाट स्वास्थ्य, पालन पोषण, उचित।
अदालतले उनलाई अहिले उनको आउने भाग चाहिँ दिलाइदिएको अवस्था चाहिँ छ।
म अलिकति अगाडि फर्किन चाहन्छु। जस्तो बालबालिकाहरू कुनै बालबालिकाले अपराध गरेको हो भनेर सङ्घमा केस हाल्यो भने इन्भेस्टिगेसनको क्रममा चाहिँ त्यो बालबालिकाहरूलाई चाहिँ कुटपिट गर्ने एउटा जुन प्रहरीमा लगेर इन्भेस्टिगेसन, प्रहरीहरूले हातपात कि पाइँदैन?
त्यो कसैलाई पनि प्रहरीले बालबालिकालाई मात्रै होइन, कोही कसैलाई पनि अनुसन्धानमा पनि उनीहरूको मानवाधिकार को संरक्षण गर्नुपर्छ हुन्छ होइन। त्यो चाहिँ कसैलाई पनि त्यो गर्न चाहिँ पाइँदैन। अब त्यताको अनुसन्धानको पाटो हामी भनेको वकालत गर्ने हो होइन, त्यहाँ के भयो कसो भयो भनेर चाहिँ हामीले त्यहाँ अनुसन्धान कसरी भइरहेछ भन्ने कुरा हामीले भन्नु मिल्दैन। यदि अदालतमा कुनै पनि बच्चाहरूले गल्ती गर्यो या ठुलो बच्चाभन्दा ठुलोहरूले गल्ती गर्यो, अदालतमा चाहिँ समातेको 24 घन्टाभित्रमा म्याद थप्न लान्छ होइन, क्रिमिनल केस, अनि त्यस्तोमा पुलिस हिरासतमा कसैलाई पनि हातपात गर्न पाइँदैन भन्ने चाहिँ छ होइन, हाम्रो कानुनमा व्यवस्था छ। यदि कसैलाई त्यस्तो किसिमको हातपात भयो त्यो भयो भने उनीहरूले अदालतमा जजको सामने मलाई यसरी चोट लाग्यो, मलाई हातपात भयो, घाउ जाँच गरिपाउँ भनेर निवेदन दियो भने अदालतले उनीहरूलाई केही नगर्न भनेर जुन त्यहाँ हाम्रो अदालतमा जजहरूले होइन, न्यायाधीशज्यूहरूले त्यो आदेश दिनुहुन्छ अनि त्यो आदेश बमोजिम हुन्छ। प्राय हुँदैन। अब कहिलेकाहीँ अब त्यस्तो पहिला प्राय हामीले भन्दाखेरि प्रहरीमा हातपात हुन्छ, यस्तो हुन्छ भन्ने कुराहरू चाहिँ हामीले व्यापक सुन्छौँ नि, त्यो चाहिँ त्यति साह्रो चाहिँ हुँदैन। अहिले पहिलाको भन्दा धेरै सुधार चाहिँ भएको छ।
जे होस्, भर्खरकै घटना भनौँ, म पनि थिएँ त्यो घटनामा।
हजुर।
होइन, एउटा भाइलाई यहीँ पोखराकै पुलिस चौकीमा लगियो, सिर्फ एउटा मोबाइल चोरेको हो भन्ने केसमा लगियो। तर त्यो पुलिस थानामा लगिसकेपछि उसलाई भित्र लगेर तिमीले लगेको हो भन्ने हिसाबले पाइपले पिट्ने जस्ता कुराहरू भए होइन। अब यदि त्यो बच्चाले मलाई म निर्दोष छु होइन, मलाई यसरी कुनै गल्ती बिना हातपात गरियो भनेर मुद्दा हाल्न सक्छ कि सक्दैन?
प्रहरीमा विरुद्ध भन्दा पनि यदि प्रहरीबाट चलेको जुन अब चोरीको आरोप लगाएर त्यो बच्चा भाइलाई अब त्यसरी मुद्दा चल्यो, अदालतमा म्याद थप भयो भने अदालतमा उनीहरूले चाहिँ निवेदन दिन सक्छ। त्यो निवेदन हेरेर अनि हाम्रो न्यायाधीशज्यूहरूबाट चाहिँ त्यस्तो नगर्ने भन्ने आदेश भएपछि उनीहरूले केही पनि गर्न सक्दैन।
यदि बालबालिकाहरूलाई होइन कसैले लागु पदार्थ दुर्व्यसनमा लगायो होइन, लगायो, बालबालिकाहरूलाई दुर्व्यसनमा लगायो भने लगाउने व्यक्तिलाई कस्तो सजाय, र यदि बालबालिकाहरूले आफै लागु पदार्थ प्रयोग गरिरहेको अवस्थामा समातियो भेटियो भने त्यस्तालाई चाहिँ कस्तो सजाय हुन्छ?
हजुर, अहिले चाहिँ जस्तो हाम्रो चाहिँ लागु औषध नियन्त्रण ऐन 2033 छ होइन, यसले छुट्टै लागु औषध सम्बन्धी चाहिँ छुट्टै कानुनी व्यवस्था छ होइन। यसमा अरू कानुनी अरू जुन अनुसन्धानमा जुन अरू अरू केसहरूलाई अरू किसिमको जुन आपराधिक चोरी भयो, कर्तव्य ज्यान भयो, अरू मुद्दाहरूलाई चाहिँ 25 दिन राख्ने छ भने लागु औषध सम्बन्धी मुद्दामा 90 दिनसम्म थुनामा राखेर अनुसन्धान गर्ने चाहिँ छ। यदि बच्चाहरू आफै दुर्व्यसनी छन् भने ऊ खाने त्यस्तो यसमा चाहिँ खानेलाई पनि कानुनले चाहिँ कसुर मानेको छ। ओसार पसार, सञ्चय भनेको राख्ने, खाने, बिक्री गर्ने र त्यसपछि गएर खरिद बिक्री, सञ्चय र सेवन होइन, सबैलाई कानुनले कसुर मानेको छ भने कसैले लागु औषध सेवन गर्छ भने उसलाई चाहिँ त्यसमा पनि फेरि विभिन्न किसिमका लागु औषधमा पनि विभिन्न किसिमको किसिमहरू छुट्याएर राखेको छ। जस्तो ब्राउन सुगर चाहिँ ब्राउन सेवन गर्नेलाई 1 वर्ष कैद सजाय हुन्छ, बिक्री गर्नेलाई परिणाम हेरेर जुन जति मात्रा होइन त्यसअनुसार हुन्छ। अनि जस्तो इन्जेक्सनहरू लगाउनेलाई छुट्टै छ, त्यसमा युजरलाई 2 महिना 2000को सजाय हुने कानुनी व्यवस्था छ जसले सेवन गर्छु भन्नुहुन्छ। अनि त्यसपछि बिक्रीकर्ता हो, ऊबाट धेरै परिणाममा भेट्यो भने उसलाई 2 वर्षदेखि 10 वर्ष होइन, 1 लाखदेखि 20 लाख हुने चाहिँ छ। बच्चाहरूलाई चाहिँ के छ भन्दाखेरि अनि तपाईँको गाँजामा पनि छुट्टै छ सजाय होइन, सेवन गर्नेलाई छुट्टै, बिक्री गर्नेलाई त्यसमा छुट्टै। यदि कुनै बच्चाहरूले लागु औषधको सेवन गर्छ भने उनीहरूको परिस्थिति, उनीहरूको अवस्था हेरेर अदालतले उनीहरूलाई तारेकमा या सामान्य धरौटीमा या सुधार गृहमा राख्न चाहिँ सक्छ।
जे होस्, कुन प्रकारको उसले लागु पदार्थ प्रयोग गरेको अथवा कुन प्रकारको दुर्व्यसनी गरेको भन्ने कुराको आधारमा त्यो केस
हेरिन्छ। अनि ठुलोले यदि कसैलाई बच्चा गरेको छ भने बच्चालाई चाहिँ ठुलोलाई सजाय हुन्छ, बच्चालाई सम्झाइ बुझाइ गरेर चाहिँ उसलाई त्यसमा सजाय गरिँदैन।
अन्त्यमा तपाईँको आफ्नो विचार केही छ भने राखिदिनुहोस् रूपमा।
खास बच्चाहरूलाई अब धेरै चाहिँ एउटा परिवार हो, सुरु चाहिँ उसको परिवार, त्यसपछि विद्यालय हो होइन। सानैदेखि उनीहरूलाई चाहिँ अलि राम्रो वातावरणमा, बच्चा भनेका भोलिका कण, उनीहरूलाई त्यही वातावरणमा हुर्काउनु लेखाउनु उनीहरूलाई पर्छ होइन। उनीहरूलाई चाहिँ त्यस्तो नराम्रो किसिमको कार्यहरू चाहिँ गर्न लगाउनु हुँदैन होइन। र यो मेरो चाहिँ खास अहिले जति पनि हाम्रो कानुनहरू बनेको छ त्यस्तो छ। अनि त्यसमा बच्चाहरूको चाहिँ जस्तो बाल अधिकार र बाल न्याय सम्पादन गर्दाखेरि केही दुविधाहरू पनि आउने गरेका छन् होइन। हाम्रो कानुनमा जस्तो उमेरको हकमा नेपालमा बालबालिका सम्बन्धी ऐनले 16 वर्ष भन्छ, अन्तर्राष्ट्रिय कानुनले चाहिँ 18 वर्ष भन्छ। यसमा चाहिँ दुविधा होइन। अब बाल हाम्रो उमेर स्पष्टता छैन, बाल हिरासत चाहिँ छैन। यहाँ चाहिँ बाल हिरासत भएर तपाईँहरूले ठुलोसँग सँगै राखे उनीहरूलाई लगाएछ। सानो बच्चाहरूलाई चाहिँ बाल बालिकाहरूलाई हतगडी लगाउनु हुँदैन भन्ने चाहिँ लगाइन्छ, त्यो हुनु हुँदैन। थुनामा राखेर अनुसन्धान गर्ने पद्धति छैन है। अनि बाल मनोविज्ञान विज्ञताहरूको चाहिँ यहाँ अभाव छ, अनुसन्धान पनि जिम्मेवारीपनमा चाहिँ कमी छ र बालबालिका सम्बन्धी ऐनमा नै त्यति स्पष्ट चाहिँ सबै कुराहरू नभएको हुँदाखेरि यी दुविधाहरू छन्। कानुनको जुन अधिकारको रूपमा रहेका विशेष पोषण सम्बन्धी अधिकार बालबालिकाहरूको व्यवहारिक रूपमा लाभान्वित हुन सकिरहेका छैनन् होइन। यस सम्बन्धमा पनि औपचारिक निकाय र पदाधिकारी बाहेक समाजमा रहेका हरेक तह र तबकाका व्यक्तिहरू चाहिँ एउटा जागरुक र क्रियाशील हुनु चाहिँ नितान्त जरुरी छ भन्ने चाहिँ म भन्दछु।
जी, तपाईँले आफ्नो कार्यव्यस्तताको बावजुद पनि हामीलाई समय उपलब्ध, त्यसका लागि तपाईँप्रति हामी आभारी छौँ।
यहाँहरूले पनि मलाई यहाँ बोलाएर यस्तो चाहिँ कार्यक्रममा जुन अवसर दिनुभयो, यहाँहरूलाई म चाहिँ आत्मैदेखि चाहिँ धन्यवाद दिन चाहन्छु। हस् त, धन्यवाद।
धन्यवाद। हामीसँग हुनुहुन्थ्यो कानुन व्यवसायी माधवी पाण्डेजी हुनुहुन्थ्यो। उहाँ बालबालिकाहरूको बाल अधिकारको क्षेत्रमा पनि वकालत गर्दै हुनुहुन्छ। उहाँसँग हामीले अन्तर्वार्ता लिइसकेका छौँ। अबको क्रममा भने श्रोता साथीहरू, क्विज सेगमेन्टको पालो भएको छ।
मिलिजुली क्विज कन्टेस्ट अन्तर्गत हामीले अघिल्लो हप्ता सोधेको प्रश्न रहेको थियो, विज्ञान भाषामा प्रति सेकेन्डमा गरिने कार्यलाई के भनिन्छ? जसको सही उत्तर रहेको छ सामर्थ्य। हामीलाई सही उत्तर पठाउने साथीहरूमध्ये गोला प्रथाद्वारा विजय हुनुभएको छ पोखरा नदीपुरबाट सलिना बस्नेत। बधाई छ साथी सलिनालाई। अब भने यस हप्ताको प्रश्न रहेको छ, विश्वको सबैभन्दा अग्लो हिमाल सगरमाथाको उचाइ कति रहेको छ? प्रश्न पुनः एकपटक, विश्वको सबैभन्दा अग्लो हिमाल सगरमाथाको उचाइ कति रहेको छ? तपाईलाई सही लागेको उत्तर हाम्रो फोन नम्बर 9846815100, फोन नम्बर पुनः एकपटक 9846815100 मा आफ्नो पुरा नाम र ठेगाना साथ एसएमएस गर्नुहोला। हामी विजय साथीको नाम अर्को श्रृङ्खलामा घोषणा गर्नेछौँ।
श्रोता साथी, हामी कार्यक्रमको निकै नै अन्त्यतिर आइसकेका छौँ। आजको कार्यक्रममा हामीले कानुनी व्यवसायी माधवी पाण्डेजीसँग अन्तर्वार्ता लियौँ। उहाँसँग हामीले बालबालिका सम्बन्धित नीतिहरू के के छन् भन्ने विषयमा छलफल गर्यौँ, थप सजायका बारेमा पनि कुराकानी गर्यौँ। श्रोता साथी, यही सम्बन्धी कुराकानी हामी अरू अरू एपिसोडमा पनि गर्ने नै छौँ।
र हाम्रो कार्यक्रम सम्बन्धी कुनै सल्लाह सुझाव छ भने तपाईँ हामीलाई 9846815100, फोन नम्बर पुनः एकपटक 9846815100 मा फोन गरेर हामीलाई कुनै पनि सल्लाह सुझाव दिन सक्नुहुनेछ। साथै हाम्रो फेसबुक पेज मिलिजुली बोलौँ सर्च गरेर पनि हाम्रा विभिन्न गतिविधि क्रियाकलापहरूलाई लाइक गरेर वा कमेन्टबाट पनि हामीलाई सल्लाह सुझाव दिन सक्नुहुनेछ। यसका साथै आजको कार्यक्रमबाट म लीलाराज हामी दुवैलाई बिदा दिनुहोस्।
र म अन्जु,
नमस्कार।